श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल भाद्र महिनाको समाप्त भएर असोज 2 गते तपाईको लागि पूर्णिमा तिथिमा सालको दोस्रो चन्द्रग्रहण लाग्दैछ। यस चन्द्रग्रहणले पाँचवटा राशिको लागि निकै शुभ योग, धन योगको निर्माण गरेको छ। धन धान्य सुख सुविधा प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछ। सातवटा राशिका लागि अशुभ प्रभाव रहेको छ। यो चन्द्रग्रहण कुन कुन देशमा लाग्नेछ, कुन कुन ठाउँमा लाग्नेछ, नेपाल भारतमा यसको प्रभाव छ कि छैन, शुभ कार्यमा कुनै बाधाहरू छन् कि छैनन् र कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ फलको प्रदान गर्नेछ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। असोज महिनाको 2 गते र सेप्टेम्बर महिनाको 18 तारिकको यो चन्द्रग्रहणको प्रारम्भ हुनेछ। शक सम्वत 1946 र नेपाल सम्वत 1144 कालयुक्त दक्षिणाय श्राद्ध र बुधबार भाद्र शुक्ल पक्ष पूर्णिमा बुधबारको दिन पूर्णिमा तिथि मा लाग्नेछ र यो नक्षत्रमा पूर्व भाद्र नक्षत्रमा लाग्नेछ। चन्द्रमा कुम्भ राशिमा रहनेछन् र यसै गरी तपाईको लागि दिनमान घडी तपाईको लागि 12 घडी 12 पला र सूर्योदयको समय यहाँ पूर्ण रूपमा 5:51, सूर्यास्त बेलुका 6:03 हुनेछन्। यस दिन तपाईको लागि श्राद्ध प्रारम्भ हुनेछ, सोह्र श्राद्ध प्रारम्भ हुनेछ र साथमा चाहिँ अब कुन कुन राशिलाई यसले प्रभाव पार्नेछ, कुन राशिमा शुभ फलको प्राप्ति हुनेछ र यो चन्द्रग्रहणमा हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन यसको बारेमा जानकारी दिन्छु। किनकि यो चन्द्रग्रहण भाद्रपद पूर्णिमा तिथिमा लाग्नेछ। यो सूर्यग्रहण अश्विनी औँसीको दिनमा सूर्यग्रहण पर्नेछ भने ठिक 15 दिनपछि यो ग्रहणको सूतक नेपाल भारतमा मान्य हुने छैन। र यसै गरी तपाईको 18 सेप्टेम्बरको दिनमा भाद्र पूर्णिमा असोज महिनाको 2 गते एक दिन पूर्व नै यो व्रत राख्नु पर्दछ। पूर्णिमाको 18 सेप्टेम्बरमा या असोज 2 गते चन्द्रग्रहण लाग्ने भएको कारणले यो आखिरी चन्द्रग्रहण सालको दोस्रो चन्द्रग्रहण हुनेछ र यसको प्रभावले शास्त्र अनुसार यो ग्रहणलाई शुभ कार्य गर्न र मङ्गलिक कार्यहरू गर्न वर्जित गरिएको छ, जसका कारणले कुनै पनि शुभ कार्यहरू भने गरिँदैनन्। तर चाहिँ यसको सूतककाल नेपाल भारतमा भने मान्य हुने छैन। यो ग्रहण तपाईको लागि बिहान 6:12 सुरु भएर लगभग बिहानको 10:17 समाप्त हुनेछ। यो चन्द्रग्रहण नेपाल भारतमा देखिने छैन, सूतक मान्य हुने छैन। ग्रहणको समयमा हामीले विशेष गरेर तपाईको लागि बिहान नुहाउनुपर्छ, चन्द्रग्रहणपछि पनि स्नान गर्नुपर्छ, विधि विधान भगवानको पूजा गर्नुपर्छ, भगवानजीलाई स्नान गराउनुपर्छ, आफ्नो आर्थिक अवस्था अनुसार दान पुण्य गर्नुपर्छ। चन्द्रग्रहणको समयको दौरानमा पूजापाठ गर्नु हुँदैन, मन्दिरलाई खुला राख्नु हुँदैन, भगवानको प्रतिमा र मूर्तिहरूलाई छुनु हुँदैन, देवी देवताको प्रतिमालाई स्पर्श नगर्नु। शास्त्र ग्रहणको दौरान भगवानलाई चाहिँ हामीले प्रतिमाहरूलाई स्पर्श गर्न एकदमै वर्जित गरिएको छ। देवी देवताको नाम मन्त्र हामीले आफ्नो स्थानमा बेडरुममा बसेर जप गर्न सकिन्छ। ज्योतिष शास्त्र अनुसार चन्द्रग्रहणमा राहुको प्रभाव बढ्ने भएका कारणले एकदमै नेगेटिभ एनर्जीहरू, शक्तिहरू, प्रभावहरू बढी आउने भएका कारणले यो बेलामा हामीले खानापिनाहरू पकाउनु हुँदैन, नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन, यात्रा गर्नु हुँदैन र साथमा चाहिँ कुनै पनि भोजनहरूलाई यदि खानपिनहरू छ भने पानी, दुध, दही आदि खानाहरू छ भने त्यसलाई ढाकेर तुलसीको पातहरू राखेर राख्नुपर्छ। खानपिनहरूबाट टाढा रहनुपर्छ। यो बेलामा पिसाब गर्ने, दिशा गर्ने, नङ काट्ने, कपाल काट्ने, शारीरिक सम्बन्ध, रिसाउने, झगडा गर्ने आदि गर्नुहुन्न। यसले उक्त बिमार रोगहरू र नेगेटिभ एनर्जीहरूको प्रभाव पार्छ। गर्भवती महिलाहरूका लागि आवश्यकता पर्ने परमा फलफुल र दुध पानीहरू तुलसीको पात राखेर चाहिँ खान सकिन्छ, रोगी बिरामीहरूले खान सकिन्छ। चन्द्रग्रहणको समयमा चक्कु, सुई आदि छुनु हुँदैन र यसै गरी धारिलो चिजहरू छुनु हुँदैन, जमिन खन्नु हुँदैन, शमशान या पिपलको रुख या बरको बुटको नजिकै, शमीको बुटाको नजिकै जानु हुँदैन, राति यात्रा गर्नु हुँदैन। यस चन्द्रग्रहणमा भगवान विष्णुको नाम निरन्तर जप गर्नुपर्छ, महामृत्युञ्जय मन्त्र जप गर्नुपर्छ र यसमा भगवान विष्णुलाई अनि मात्र कृपा प्राप्ति हुन्छ। र ग्रहणपछि स्नान ध्यान गरेर गङ्गाजल घरमा तुलसीको पातले छर्काउनुपर्छ। यसपछि विधि विधानबाट भगवान विष्णु वा महादेवको पूजा गर्नुपर्दछ। ग्रहण सकिएपछि पूजापाठ निवृत्त भएर शुद्ध पवित्र भएर आर्थिक अनुसार दान गर्ने, पूजा गर्ने र यसै गरी तपाईको लागि होल साबुत अनाजहरू दान गर्ने भनेर समेत बताइएको छ। यो चन्द्रग्रहण असोज 2 गते लाग्नेछ। यो चन्द्रग्रहण विशेष गरेर ग्रहण लाग्दै गर्दा हामीले समग्रमा यो असोज 2 गते जुन चन्द्र ग्रहण परेको छ यति बेला चाहिँ तपाईले चाहिँ कसैसँग रिसाउने, झगडा गर्ने कार्यहरू पनि एकदमै नगर्नुहोला। यसले एकदमै नेगेटिभ र नकारात्मक प्रभाव पार्नेछ। अब यसै गरी राशिफलमा चाहिँ हामीले केही राशिहरूको लागि लिएको छु मैले, कुन कुन राशिलाई प्रभाव छ यसको लागि 5 राशिका लागि बेहद शुभ र लक्की रहेको धन सम्पत्ति प्राप्ति हुने, धन लाभ हुने योगहरू रहेका छन्। यसै गरी मैले सम्पूर्ण राशिको बारेमा तपाईलाई जानकारी दिन्छु र समग्रमा सम्पूर्ण अन्य राशिहरूको बारेमा पनि मैले पुरा भिडियो लिएर आउने नै छु। यो चन्द्रग्रहणमा हामीले वृष राशि लिएको छु मैले। वृष राशिका व्यक्तिहरूका लागि विशेष गरेर धन सम्पत्तिको वृद्धि हुनेछ, लाभको प्राप्ति हुनेछ, भाग्यको कृपा प्राप्ति हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ, इन्कम स्रोतहरू बढ्नेछन्, आय स्रोतका मार्गहरू धेरै ठाउँबाट बढ्नेछन्, अचानक धन लाभ हुनेछ। साथमा चाहिँ जागिर पेसाको क्षेत्रमा शुभ रहेको छ, कामहरू सफल भएर जानेछन्। यसबादीमा बुबा आमाबाट तपाईलाई सहयोगहरू प्राप्ति हुनेछन्। कामको सिलसिलामा देश विदेशको भ्रमण गर्नुहुनेछ। यसै गरी तपाईका मामा माइजू काका काकीबाट पनि धन लाभ हुनेछ। 2081 साल असोज महिनाको 2 गते पर्न गइरहेको जुन चन्द्र ग्रहण छ यो सालको दोस्रो ग्रहण हो। दोस्रो चन्द्र ग्रहणमा वृष राशिका व्यक्तिलाई चारै दिशा दसैँ दिशाबाट भाग्यका ढोकाहरू खोलिनेछन्, सुतेको भाग्य जाग्नेछ, लामो अवधिबाट गर्न खोजेका कार्यहरू कामहरू सफल भएर जानेछन्। अचानक लाभ, सुख, शान्ति, समृद्धि, सफलता, राज्य पद प्रतिष्ठा आदि प्राप्ति भएर धन धान्य, सुख, शान्ति, सन्तान, प्रेम, विवाह आदिमा पोजिटिभ रिजल्टहरू र देश विदेशमा बस्नेहरूले राम्रो प्रतिफल परिणाम प्राप्त गरेर सुखी जीवनको भोग गर्न सक्नुहुन्छ। यसै गरी दोस्रो राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूलाई यो चन्द्र ग्रहण विशेष गरेर तपाईको लागि दशम भावमा लाग्नेछ, जसका कारणले गर्दाखेरि यति बेलाको समय तपाईको लागि केही चिन्ता परेशानीहरू थिए भने समाप्त हुनेछन्। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। जागिर पेसाका क्षेत्रमा कुनै समस्याहरू थिए भने अन्त भएर जानेछन् र धन धान्यको वृद्धि र सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, सम्पत्तिमा वृद्धि हुनेछ, जागिर पेसामा राम्रो हुनेछ। नयाँ नयाँ व्यक्ति र कर्मचारीहरूसँग मिलेर तपाईको शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, आँटेका ताकेका काम कर्महरू पनि पूर्ण भएर जानेछन्। वैवाहिक जीवन र प्रेम रिलेसनमा राम्रो हुनेछ, अचानक लाभहरू मिल्नेछ भने ससुराल पक्षबाट पनि लाभ मिल्नेछ। व्यापार व्यवसायमा आशा मारिएका कामबाट दोहोरो लाभहरूको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। यसबादीमा लोकप्रियताहरू बढेर जानेछन्। भाग्यको बल अत्यन्त शुभ छ भने तपाईले सोच्दै नसोचेको चमत्कारी फलहरूको समेत प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। तेस्रो राशिमा वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई पाँचौं भावमा यो ग्रहण चन्द्र ग्रहण लाग्नेछ। यस्तो अवस्थामा विदेश गएर पढ्नेहरू, विदेशमा बस्नेहरू, पैतृक सम्पत्तिभन्दा पर बसेर काम गर्नेहरू, पढ्नेहरू, व्यापार व्यवसाय गर्नेहरूका लागि इच्छा पूर्ण हुने योगहरू छन्। माता पिता आदिबाट साथ सहयोगहरू प्राप्ति र खुसीका समाचार सुन्न पाइनेछ। तपाईको भाग्य पूर्ण हुनेछ। साथमा यसबादीमा तपाईको घर, गाडी, जग्गा जमिनको सुखहरू प्राप्ति हुनेछ। साथमा तपाईले कुनै पनि चिजको नयाँ चिजहरूको प्राप्ति गरेर सुखभोग गर्न सक्ने देखिन्छ। जागिर पेसा आदि विभिन्न क्षेत्रमा तपाईको परिवर्तन हुने योगहरू रहेका छन् भने वृश्चिक राशिलाई पनि यो चन्द्रग्रहण अत्यन्त दुर्लभ र महाशुभ योगहरू बन्न गएको देखिन्छ भने यसै गरी अर्को राशि मैले लिँदैछु। अर्को राशि रहेको छ धनु राशि। यदि धनु राशि हुनुहुन्छ भने धनु राशिका व्यक्तिहरूलाई यो विशेष गरेर सुख भावमा चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहणले चाहिँ तपाईको लागि आर्थिक रूपमा अत्यन्त शुभ फलको प्राप्ति गराउनेछ। जीवनमा आर्थिक परेशानीहरूबाट तपाईको लागि जति पनि समस्या थिए, ऋणहरूको बोझहरू थियो, अन्त हुनेछ, समाप्त हुनेछ। अचानक लाभहरू मिल्नेछ। वैवाहिक जीवन, जीवनसाथी, ससुराल पक्षबाट लाभहरू प्राप्ति हुनेछन्। देश विदेशको भ्रमणहरू, उच्च शिक्षा, सङ्गीत कला क्षेत्रमा शुभ र यसै गरी तपाईको लागि वैवाहिक जीवनमा पनि शुभ योगहरू छन्। अचानक धन सम्पत्ति, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति विभिन्न क्षेत्रबाट हेर्ने हो भने पूर्ण रूपमा तपाईको लागि शुभ योगहरू धेरै देखेका छन्। माता पिताको साथ सहयोगले पनि तपाईको भाग्य चम्कनेछ। यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई यो चन्द्रग्रहण द्वितीय भावमा लाग्नेछ, जसका कारणले यस दौरान तपाईको लागि वाणीमा धेरै लाभहरू प्राप्ति हुनेछ। ब्याङ्क ब्यालेन्स बढेर जानेछ, धन बचत गर्न सक्ने देखिन्छ। जीवनमा मान सम्मान तपाईको लागि प्राप्ति हुनेछ। मिठो वाणीले अचानक लाभहरू प्राप्ति हुनेछन्। घर, गाडी, जग्गा जमिनको सुखको प्राप्ति समेत हुन सक्ने योगहरू रहेका देखिन्छन्, जसका कारणले गर्दा 2081 साल असोज महिनाको 2 गते जुन ग्रहण लाग्दैछ, यस ग्रहणमा तपाईको लागि महाशुभ र महादुर्लभ योगहरू रहेका छन्।
आप सभी को हिंदी दिन की।
वृष राशि, मिथुन राशि र यसै गरी तपाईको वृश्चिक राशि, धनु राशि र यसै गरी हामीले कुम्भ राशि अन्तमा यी राशिका लागि भने वरदान शुभ साबितको योगहरू समेत रहेको छ, जसका कारणले रातारात तपाईको भाग्य यहाँ चम्कने, धन दौलतको वर्षा हुने योगहरू रहेका छन् र समयमा तपाईको भाग्यलाई शुभ फलको प्राप्ति हुने भएका कारणले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधे श्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु र यस्तै प्रकारको अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी।